सरकारले उच्च शिक्षाका लागि वर्षको १३ अर्ब रुपैयाँ खर्च गर्छ, तर त्यो लगानीको ७०% रकम खेर गइरहेको ताजा तथ्यांकले देखाएको छ।
मुलुकमा हाल 11वटा विश्वविद्यालय र विश्वविद्यालय सरहका 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा छन्। तिनमा 3,71,000 विद्यार्थी पढ्छन्, तर यस वर्ष 30% मात्र उत्तीर्ण भएका छन्। विश्वविद्यालय अनुदान आयोगका अनुसार विद्यार्थीको उत्तीर्ण दर साधारण विषयमा 25 र प्राविधिक विषयमा 37% छ। जबकि सरकारले यो वर्ष 13 अर्ब रुपियाँ उच्च शिक्षामा लगाएको छ। त्यसैले उत्तीर्ण र अनुत्तीर्ण विद्यार्थी अनुपातका आधारमा उच्च शिक्षामा भइरहेको लगानीको 70% खेर गइरहेको आयोगको निष्कर्ष छ।
अधिकांशको प्रतिशत 15-20% पास हुने त्यो खालको ट्रेन्ड चलिरहेछ। र यो खेर जाने भन्ने कुरा के हो भने हामीले परीक्षामा जुन उत्तीर्ण प्रतिशत छ नि 30% भन्दा माथि जान सकेको छैन। त्यो भनेको मतलब त 70% रिसोर्सेस त खेर गयो नि त, गएन भनेपछि त्यो हिसाबले हामीले खेर जाने भनेर भनेका छौँ।
विश्वविद्यालय नेतृत्वले शिक्षण सिकाइ र गुणस्तरमा ध्यान नदिएको परिणाम हो यो। विद्यार्थी भर्ना, परीक्षा सञ्चालन, नतिजा प्रकाशन लगायत कुनै पनि शैक्षिक गतिविधि कार्यतालिका अनुसार भइरहेको छैन। यसले विश्वविद्यालयप्रति विद्यार्थी अभिभावकको अविश्वास बढाएको छ।
हायर एजुकेसन नेपालमा चाहिँ के छ भन्दा केही गर्यो भने केही अहिले हल्लेर बसौँ, जागिर पायो भने छोडिदिउँ अथवा भनौँ न त्यो किसिमको भएको हुनाले एउटा अलिकति र हाम्रो अलिकति यो मेथड पनि प्रभावकारी भएन कि, मतलब टिचिङ जुन हामीले गर्छौँ होइन, किनभने एनुअलले चाहिँ त्यति वास्तवमा क्वालिटीलाई चाहिँ त्यति उ गर्दैन भन्ने हिसाबमा हामी क्वालिटीलाई फोकस गरेर सेमिस्टर लगाएको कारण पनि हामीले चाहिँ त्यो हो।
उच्च शिक्षा स्तरीय नभएकाले हरेक वर्ष करिब 60,000 विद्यार्थी विदेश पलायन भइरहेका छन्। विश्वविद्यालयहरूले पढाइको स्तर नसुधारेसम्म पलायनको यो लहरलाई नियन्त्रण गर्न सकिँदैन। शैक्षिक क्षेत्रको ताल्चा साँचो लिएकाहरूले यसलाई बुझ्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।